नमस्कार, म पूर्ण राई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, आज म यहाँहरूलाई एमिसमा शिक्षक तथा कर्मचारीहरूको तलबी माग फाराम तयार गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पाँचवटा कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। तलबी माग फाराम तयार गर्दा यी कुराहरूमा ध्यान दिन सकिएन भने तलबी माग फाराम बिग्रिन सक्छ। त्यसैले यो भिडियो अति उपयोगी हुनेछ, स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। एमिस लगइन भइसकेपछि टिचर स्टाफमा क्लिक गरौँ, टिचरमा क्लिक गरेर लोड बटनमा क्लिक गरौँ। यति गरेपछि हामी विद्यालयमा कार्यरत शिक्षकहरूको लिस्टमा पुगिन्छ र हामीले शिक्षकहरूको स्यालेरी डिटेल एड गर्नको लागि टिचर स्यालेरी डिटेलमा यहाँ क्लिक गरौँ र हामीले यहाँ अहिले कुन आर्थिक वर्षको तलबी माग फाराम तयार गर्दैछौँ त्यो आर्थिक वर्ष छानौँ, 83-84 छानेर लोड बटनमा क्लिक गरौँ। अब यहाँ पुगिसकेपछि सर्वप्रथम नम्बर 1 मा छ, हामीले कुन सरकारबाट, सङ्घीय सरकार वा प्रदेश सरकार वा स्थानीय तहबाट तलब भत्ता खान्छौँ त्यो बुझ्नुपर्ने हुन्छ र त्यो कहाँ कहाँ इन्ट्री गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले यो स्यालेरी डिटेलको यहाँनिर यो साइडमा चाहिँ शुद्ध तलबहरू इन्ट्री गर्नुपर्ने हुन्छ भने यता राइट ह्यान्ड साइडमा भत्ताहरू इन्ट्री गर्नुपर्ने हुन्छ यहाँनिर। र सङ्घीय सरकारबाट प्राप्त हुने तलबहरू हामीले यहाँनिर लाउनुपर्ने हुन्छ, यति भित्रमा लगाइसक्नुपर्ने हुन्छ, हामीले यहाँबाट छान्नुपर्ने हुन्छ। स्थानीय तहबाट हामी तलब खान्छौँ भने यहाँनिर लगाउनु पर्ने हुन्छ, प्रदेश सरकारबाट तलब खान्छौँ भने यहाँ लगाउनु पर्ने हुन्छ। हामीले यति कुरा जान्नुपर्ने हुन्छ। र भत्ताहरू हामीले सङ्घीय सरकारबाट प्राप्त हुने भत्ताहरू यहाँनिर यति एरियामा लगाउनु पर्ने हुन्छ भने स्थानीय सरकारबाट प्राप्त हुने भत्ता यहाँनिर लगाउनु पर्ने हुन्छ। अब थाहा हुनुपर्ने मुख्य दोस्रो कुरा भनेको सम्बन्धित शिक्षकले खाइपाई आउनुभएको ग्रेड सङ्ख्या। यदि उहाँ स्थायी हुनुहुन्छ भने ग्रेड हुन सक्छ, खाइपाई आउनुभएको ग्रेड सङ्ख्या हामीले यहाँनिर हाल्नुपर्छ टिचर करेन्ट ग्रेड भन्नेमा। र यदि उहाँले प्राविधिक भत्ता पनि खानुहुन्छ भने यहाँनिर एसमा लाउनु पर्ने हुन्छ। यो प्राविधिक भत्ता भनेको चाहिँ 2057 सालभन्दा अगाडि नै स्थायी नियुक्ति पाउनुभएको शिक्षकहरूको हकमा हुन्छ, जसले चाहिँ 10 महिने वा सो सरहको तालिम प्राप्त गरेको हुनुहुन्थ्यो। उहाँहरूले प्राविधिक भत्ता बापत 2 ग्रेड खान पाउनुहुन्छ, यहाँ यसमा टिक लाउनु पर्ने हुन्छ। यदि त्यस्तो प्रकृतिको शिक्षक हुनुहुन्न भने नोमा क्लिक गर्नुपर्ने हुन्छ। अब तेस्रो महत्त्वपूर्ण कुरा भनेको उहाँले सङ्घीय सरकारबाट तलब खानुहुन्छ भने कुन तहको कुन श्रेणीको खानुहुन्छ, हामीले यो साइडबाट, यो लेफ्ट साइडबाट छानेर सही तह र श्रेणीमा टिक लगाउनु पर्ने हुन्छ। अब यति गरेपछि चौथो महत्त्वपूर्ण कुरा भनेको भत्ताको विवरण छ। भत्ताको विवरण हामी यता राइट ह्यान्ड साइडमा लगाउँछौँ। यदि सङ्घीय सरकारबाट प्राप्त हुने भत्ता भनेको हामी यतिमा चुज गर्छौँ अथवा लगाउँछौँ र स्थानीय तह स्थानीय सरकारबाट पाउने भत्ताहरू हामी यहाँनिर राइट ह्यान्ड साइडको लास्टमा लगाउँछौँ। यदि सम्बन्धित शिक्षकले कस्तो कस्तो भत्ता खानुहुन्छ हामीले यहाँ टिक लगाउँदै जानुपर्ने हुन्छ। महँगी भत्ता, स्थायी शिक्षक हुनुहुन्छ भने सञ्चय कोष आउँछ, बिमा आउँछ, चाडपर्व खर्च, अब पोसाक खर्च भन्ने छ, यो पनि भत्ता अन्तर्गतै हो। पोसाक खर्च कुन खालको हो? यहाँ दुई खालको छ, उच्च हिमाली क्षेत्रमा कार्यरत शिक्षक कर्मचारीहरूको लागि र उच्च हिमाली बाहेकको कुन प्रकृतिको सो सही रूपमा छान्नुपर्ने हुन्छ। त्यस्तै अरू कुन कुन भत्ताहरू आउँछ, स्थानीय भत्ता आउँछ आउँदैन, यकिन गर्नुपर्छ। स्थानीय, त्यस्तै प्राविधिक भत्ता, त्यस्तै प्र भत्ता छ, स्थानीय तहले दिन्छ भने लगाउनु पर्ने हुन्छ। र प्र भत्ता लगाउँदा पनि कुन तहको विद्यालय हो सो विद्यालय छानेर हामीले लगाउनु पर्ने हुन्छ। यदि 5 कक्षासम्म सञ्चालित हो भने प्राथमिक भनेर छान्नुपर्ने हुन्छ, 8 कक्षासम्म सञ्चालित विद्यालय हो भने निमा भनेर छान्नुपर्ने हुन्छ, 9 देखि 12 कक्षासम्म सञ्चालित विद्यालय हो भने माध्यमिक भनेर प्र भत्ता छान्नुपर्ने हुन्छ। र यसरी हामीले भत्ताहरू लगाउनु पर्ने हुन्छ। यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले यहाँ कुनै कुराहरू छुटायौँ भने हाम्रो तलबी माग फाराम बिग्रन्छ। र ध्यान दिनुपर्ने अन्तिम अर्को कुरो के हो भने हामीलाई निकासा हुने, प्राप्त हुने चाडपर्व खर्च र पोसाक खर्च कुन महिनामा निकासा हुन्छ हामीलाई थाहा हुनुपर्ने हुन्छ। चाडपर्व खर्च विशेष गरी हाम्रो कन्टेक्स्टमा असोज महिना छान्नुपर्ने हुन्छ। यदि हामीले यहाँ असोज महिना नछान्ने हो भने हामीलाई प्राप्त हुने चाडपर्व खर्च हामीले यहाँ छनौट भएको महिनामा जान सक्छ र पाउने समयमा नपाउन सक्छौँ। र त्यस्तै पोसाक खर्च पनि हामीलाई चैतमा मात्र निकासा हुन्छ। यसको अर्थ चाहिँ के हो भने आगामी शैक्षिक सत्रमा अध्यापन गर्ने सुनिश्चित शिक्षकहरूको लागि मात्र अथवा काम गर्ने कर्मचारीहरूको लागि मात्र निकासा हुने भएकोले शैक्षिक सत्रको अन्त्यमा सधैँ निकासा हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ।
यदि हामीले यी कुराहरू ख्याल नगरिकन हामीले भरियो, केही मिस्टेक गरियो भने हाम्रो तलबी माग फाराम बिग्रिन सक्छ र त्यतिकै सेन्ड टु पालिका गरेर निकासा भयो भने निकासा भएको रकममा गडबडी हुन सक्छ वा पालिकाबाट हाम्रो तलबी माग फाराम रिजेक्ट हुन सक्छ, रिजेक्ट भएर फिर्ता आउन सक्छ। यस्तो अवस्थामा पुनः हामीले फेरि त्यसलाई हेरेर बनाएर सेन्ड टु पालिका गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तलब भत्ता निकासामा ढिलाइ हुन सक्छ। तसर्थ हामीले यी सम्पूर्ण कुराहरू हेरेर शिक्षक तथा कर्मचारीहरूको तलबी माग फाराम इमिसमा सेटअप गर्नुपर्ने हुन्छ। र यसरी आज मैले यहाँहरूलाई इमिसमा शिक्षक तथा कर्मचारीहरूको तलब भत्ता तयार गर्दा मुख्य रूपमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी दिएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया, सुझाव र सल्लाह दिनुहोला। र यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यस्तै उपयोगी भिडियोहरूका साथ पुनः भेट गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।